अलिअलि घाग्रा गोरो गरेको मान्छे बिचरा।
आया। यहाँ त तर्क्यो त।
यो फेटा नि नबान्ने हुने नि है बोजे, गर्मी हुन्छ होला।
होइन होइन, दुखिरहन्छ, के हुन्छ नि त त्यो बिचरा
कति गर्मी हुन्छ होला। चौबन्दी चोलो, लुङ्गी, पेटीकोट।
बुढाबुढी मान्छे उहिले।
ए भाइ, तैँले कहाँ टेकेको?
ए फेरि बेबी त्यस्तो टेक्नुहुन्न बोजूको।
भयो, केही हुँदैन, नानी नानी मान्छे देउता हो, केही हुँदैन, टेक्दै त्यस्तो मुला हो र मुनि दिएर दिएछ माउले दिएले इजाको
लाइट ढाक्ले क्या बोजे, यिलाई मोबाइल टर्च ढाकार नुङले।
अनि ज्याउको त नि।
ज्यामाको अब इमाङ नुहाएर ज्याले।
इला ज्याकी दिएछ माज्याले त इबुरी।
उभा।
अनि को
जाऊँगा तुम्हारे साथ।
छिटो हिँड्नु न हौ भाइ। अब फेरि पिरा पनि राले बोजे।
राले भन न भाइ।
लाडे।
राले।
बोजे, हाम्रो बोजे, बुढी बोजे,
के है?
सबैभन्दा बुढी बोजे।
मेरा हातमा नि देखाउनु न।
यी हौ, यी यी।
खोइ देखा त, म हेर्छु।
छोड्न, यहाँ बोजेको खुट्टा कालो भएछ यहाँ।
नुहाइदिएको त्यो खै के अब त्यस्तै हुन्छ नि बाबा, त्यस्तै हो।
के छ र टिक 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 टिक, यो के भएको होला है अङ्कल?
बाबा एजेड भएर नि, एजेड भएर, एजेड ओभर एज भएर क्या त्यो अब त्यो त्यस्तै हो बाबा, त्यो त्यस्तै हो।
नि हँ? अँ ए दुख्छ आया।
देखाउनु मेरो हात, म
लु
शरीर शिथिल हुँदै
नि हेर्छु,
हौ, लु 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 लु।
जाने, दुख्ने, आँखा
म नि हेर्छु,
ए
झुम्ने
म नि हेर्छु।
ए ए इ इ इ इ इ इ इ।
झर्ने यस्तै हो बाबा, एजेड भए मान्छेको अब के भन्नु। अझै मच्छरले खाएको जस्तो सबै टिक टिक घरिघरि त्यस्तो पनि निस्किन्छ घरि अनुहार हो त्यस्तो निस्किन्छ, फेरि निको हुन्छ, भरे सुन्निन्छ कता कता, दबाई ल्याइदिन्छु खुवाउँछु कता कता के गर्छ फेरि
अँ अस्ति नै क्या हामी एकचोटि आउँदाखेरि त्यस्तो निस्केको थियो। यो नै भित्रपट्टि कालो भइसकेको रहेछ। यो त लाएर लाएर होला
त्यो मासु मरेर नि।
यो नि।
मम्मी
त्यो चाहिँ घाँडो त्यो फुकालेर राखेको भए हो नि
लाउने अरे नि त हो। अनि यो यी
खै कहाँ?
अझै अर्को पनि छ चुराको, अर्को चाहिँ बासा राखेको होला।
होइन हौ, यो
ए
अर्कोपट्टिको
म नि हेर्छु। खोइ
यी
अनि त
खोइ
हौ।
भारी छ नि हौ, हुन नि
खोइ खोइ
अनि यहाँ टाइटै भएको जस्तो दुखाइरहेको
घाउ हुन्छ फेरि यसले।
अनि 89 90 वर्ष भनेको
अब
यो घर खाएको।
कति हो एज? राम राम राम, कति हो उमेर चाहिँ
कति लामो त यो हात त।
यहाँ यो भारी भएको छैन बोजे,
के हुनु भारी?
यो ननिकाल्ने
होस् होस् बिचरा लाग्यो।
अनि किन निकाल्नु? निकाल्छ?
होइन, तपाईँलाई अप्ठ्यारो भयो होला भनेर।
होइन।
ए के भन्ने?
अनि यही छाला मात्रै हुँदा त यस्तो टाइट छ, मोटाउँदा झन् कस्तो टाइटै थियो होला नि।
खै टाइटै थियो होला।
ए भाइ उठ,
ल अब जाने हामी,
आए उठ उठ भाइ उठ।
Bye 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 bye, good night, sit down,
राम्ररी बस्नु।
भाइ
bye bye.
Sit down के भन्छ यसले?
खुन्डु
बोजूलाई गुड नाइट भन्नु भने
गुड नाइट बोजे भन।
मिमासँग जान्छु।
बोजूलाई बाई बाई गरिदेऊ न त,
ल
बाई बाई
अनि जाने होला।
राम्ररी बस्नु, हामी गएको।
बोजू,
उठेर हौ।
बाई बाई बोजू, बाई बाई बोजू।
उठ उठ उठ।
सुने पो तेरो बोजूले।
भन्नै हुँदैन त।
सुने पो।
बाई बाई बोजू।
ओए
ए नकरा बाबा त्यसो
नकर नकर
नडराउ।
ल।
नकर, कराउनु हुँदैन। अब ढेनाम इमाङ।
भीममाया मोय इमाङ क्या बोजे ओला ढेनाम।
हेलो साथीहरू, उहाँ चाहिँ हाम्रो घरको सबैभन्दा बुढी बोजू, सबैभन्दा जेठो उहाँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो बाजेको दिदी हो क्या साथीहरू। अनि हाम्रो बाबाको अनि फुपू बोजू हो, फुपू हो होइन। अनि हाम्रो चाहिँ फुपू बोजू हो साथीहरू। अनि उहाँ चाहिँ एकदम हामीसँग सानैदेखि झुम्ने, खेल्ने, ओर्ने, यताउति गर्ने हाम्रो बोजू हामीलाई कति धेरै माया गर्नुहुन्थ्यो क्या। बाजेको दिदी हो होइन। अनि उहाँ र हाम्रो घर चाहिँ नजिक नजिकै हो। हाम्रो जन्मथलो चाहिँ उहाँको माइत हो होइन।
होइन।
अनि साथीहरू, हामी चाहिँ बोजूलाई जसोतसो उठाएर राख्यौँ। उहाँ चाहिँ धेरै सुत्दा सुत्दा उहाँको चाहिँ अब उहाँ चाहिँ 90 वर्ष क्रस भइसक्नु भयो नि त। अनि त्यसैले उहाँको धेरै एजेड भएर चाहिँ उहाँको मासुहरूमा रातो टिक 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 धब्बा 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 देखिन्छ। अनि हामीले चाहिँ उहाँलाई जसोतसो उठाएर राखेर हामी कुराकानी गर्दैछौँ साथीहरू होइन।
बस तिमीहरू यहीँ भात खाएर जाऊ, जहिले त्यसै भन्नुहुन्थ्यो नि त। अनि बस यहीँ भात खाएर जाऊ, सँगै जा, अनि भोलि बिहान मात्रै जानु, यहीँ भात खानु भन्दै हुनुहुन्थ्यो बोजू चाहिँ। अनि हामी सधैँ जाँदाखेरि खाना दिनुहुन्छ हामीलाई, खाएर मात्रै जाऊ, खाएर मात्रै भन्दै अब नसके पनि क्या। अनि आन्टी हुनुहुन्छ, बहिनी भाइहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि यिनीहरूलाई के के पकाएर दे यताउति भन्नुहुन्थ्यो क्या। अनि उहाँ चाहिँ हामी माथि पहाड, अब हामी यहाँ तराईमा छौँ नि त, अनि पहाड माइत जाँदा बोजूको माइत चाहिँ माथि हाम्रो जन्मथलो नि, हामी दसैँ तिहारमा चाहिँ उहाँसँग जान्थ्यौँ कोसेली बोकेर होइन। साथीहरू, हाम्रो घरको जेठो अनि बुढी बोजू उहाँ होइन। अनि साथीहरू, उहाँ कति माया लाग्ने, कति माया लाग्ने हुनुभएको छ। अहिले चाहिँ उठेर बस्न सक्नुहुन्न, अब धेरै सुतेर सुतेर अब मासुहरू अब त्यो सुत्दा सुत्दा त कस्तो हुन्छ नि त, अनि त्यस्तोहरू भइरहेको छ। बिमारी चाहिँ केही हुनुहुन्न अब, तर धेरै एजेड भएर उहाँ चाहिँ हिँड्नु ओर्नु सक्नुहुन्न, खानुहुन्छ, अनि त्यहीँ टोइलेटहरू गर्नुहुन्छ साथीहरू होइन। त्यस्तै छ। अनि उहाँ चाहिँ हामीलाई बजार ओजी जाँदाखेरि जहिले मिठाई ल्याइदिनु हुन्थ्यो, मिठाई खान्थ्यौँ। सानैदेखि उहाँसँग हामी चाहिँ हुर्केको हो क्या साथीहरू। अनि उहाँ चाहिँ अहिले बुढी हुनुभयो, एकदमै बुढी हुनुभयो। अनि हातमा चुरा चाहिँ यत्रो यत्रो लाउनु भएको थियो क्या। अब उहिलेको जमिनदारनी बोजू हो नि त हाम्रो बोजू चाहिँ। अनि यत्रो यत्रो हातको काडे चुरा लाउनु भएको थियो। अनि यो फुकालौँ ल बोजू भनेको, किन फुकालिदिने, किन फुकाल्ने र भन्दै त्यस्तो भन्नुहुन्छ क्या। अनि म लगाउँछु, मलाई दुखेको छैन, मलाई अप्ठ्यारो भएको छैन भन्नुहुन्छ। हामीले चाहिँ फुकालौँ न, अनि त्यो धेरै अब उयो भइसकेको थियो क्या, त्यो के भन्छ अलिक टाइट टाइट भइसकेको थियो। अनि हामीले चाहिँ अब धेरै अब उयो हुन्छ होला भनेर हामीले फुकालौँ न भनेको, किन फुकाल्ने, नफुकाल्ने, यत्तिकै लगाइराख्ने भन्दै भन्नुभयो उहाँले चाहिँ। अनि हाम्रो बोजू, हामी चाहिँ दसैँमा जाँदाखेरि अनि बोजूको घर गएको थियौँ होइन। अँध्यारो, जहिले अँध्यारो हुन्छ क्या त्यहाँ जाने बेलामा चाहिँ गफ गर्दा ओर्दा, अनि गफ गरेर कहिले पनि सकिँदैन। उहाँ बुढी बोजूसँग गफ गर्न, आशीर्वाद लिन ओर्न चाहिँ एकदमै राम्रो हो। त्यसैले हामी गएर जहिले उहाँसँग खानेकुराहरू खानु यताउति भनेर कति कुरा गर्छौँ अहिले त। तर यो चाहिँ मेरो 1-2 साल अगाडिको भिडियो हो साथीहरू होइन। अनि अहिले चाहिँ उहाँ हुनुहुन्न, मेरो ड्राफ्टमा रहेछ यो भिडियो। अनि मैले चाहिँ आज एडिट गरेर हाल्दैछु साथीहरू। अहिले उहाँ बित्नु भएको चाहिँ 6-7 महिना, 8-9 महिनै, 6-7 महिना भयो होला साथीहरू होइन। म यति धेरै माया लाग्छ क्या उहाँको चाहिँ। अनि उहाँ चाहिँ हामी सानैदेखि धेरै माया गर्नुहुन्थ्यो हामीलाई पनि, हामी पनि जान्थ्यौँ बोजू। अब यहाँबाट माइत, घरबाट माइत गएको बेला जहिले हाम्रो डाँडाको बोजूकोमा जाऊँ न भन्दै हामी जहिले डाँडाको बोजूकोमा जान्थ्यौँ साथीहरू। संसार यस्तै रहेछ। अहिले उहाँ चाहिँ हुनुहुन्न। अनि मैले यो भिडियो ड्राफ्टमा रहेछ, अनि हालेँ एडिट गरेर। Thank you for watching.